खुर्सानी यो चाहिँ यस्तो छ। यो हरियो त कतिको पिरो साह्रै नरहेछ भन्दै नपाकेर हो कि अस्ति त्यति टिपेर खाँदा फल्न चाहिँ लटरम्मै फलेछ ल। पहिला मैले एकचोटि ल्याएको खुर्सानी त्यो जस्तो त नरहेछ, यो त ठुलो ठुलो रहेछ। यो त त्यो मसिनो नि देखाएको छ फेरि के हो कुनि। पहिला एकचोटि ल्याएको त बेसरी पिरो थियो, त्यसमा चाहिँ कोही रातो कोही हरियो फल्ने थियो, यसमा चाहिँ सबै हरियो मात्रै रहेछ। पाक्यो भने त रातै हुन्छ होला। लेडी बग, कति धेरै लेडी बग छ है। लेडी बग, लेडी बग आएर हेर लेडी बग। मान्छेको बारीमा कति धेरै लेडी बग छ। यहाँभित्र पनि छ। There is more आएर। Look at this. 1, 2, 3, 4, 5 वटा and 6 and 7, 7, 8, 8 ladybug. दुईजना रहेछ यहाँ त। ल हेर, यही हो क्या, डल्लो खालको कुटी करेला रहेछ है जस्तो लाग्यो मलाई त। कुटी करेलै हो के यो त। ल हेर बाबै, बारीको सिमी, यो सिमी यति भएपछि त खान पुगिहाल्यो नि एक छाक मजाले। एक दुई दिन एक दिन बिराएर मजाले हुन्छ। ल मेरो फर्सी हेर्नुहोस् त, यस्तो मजाको फर्सी चाहिँ नेपालको फर्सी यति साह्रो सप्रेछ कि यति साह्रो। यो पात नै कत्रो ठुलो छ कि, यो पात चाहिँ गावाको पातभन्दा नि ठुलो छ, यत्रो ठुल्ठुलो भएको छ। अनि यो चाहिँ के को बोट होला, के को बोट होला भन्दा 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 यसको फल लागे चाहिँ थाहा पायो, यस्तो नै हुँदो रहेछ। चुच्ची करेला, कुटी करेला नि भनिन्छ, चुच्ची करेला नि भन्छ। आखिरमा रहेछ चुच्ची करेला। चुच्ची करेलाको पात त यस्तो हुँदैन है, तर रहेछ के चुच्चे करेला। म देखाउँछु है तपाईँहरूलाई, कहाँ गयो। ल हेर्नुहोस्, यी यहाँभित्र फलेको छ। यी हेर्नुहोस् त, डल्ले खालको पनि चुच्ची करेला हुँदो रहेछ त नि, छक्क पर्दो कुरा। यस्तो खालको के अरे चुच्ची करेलाको, कुटी करेलाको बोट त मैले देखेको थिएन। यस्तो गोलो खालको पात चुचो चुचो हुन्छ नि, अर्कै खालको हुन्छ नि। ल तपाईँहरूले कसैले देख्नुभएछ भने भन्नुहोस् है, मैले त फर्स्ट टाइम देख्दैछु यस्तो खालको। घेरौँला हो कि इस्कुस हो कि भनेर ऊ गराएँ क्या मैले, यो केयर गरेर राख्यो, आखिरमा रहेछ चुच्ची करेली। लो यी यहाँ हेर्नुहोस् त, यी फल्दैछ, कति धेरै निस्केछ बचिलाहरू। यस्तो पनि हुँदो रहेछ ल, अचम्मै लाग्यो मलाई त, फर्स्ट टाइम मैले देखेको यस्तो खालको चुच्ची करेलाको पत्ता। हेर्नुहोस् न है, घेरौँलाहरूको काँक्राको जस्तो छैन यो। र यो चाहिँ अलिक चिल्लो छ, काँक्राको चाहिँ अलिक फुस्रो हुन्छ, यो चाहिँ चिल्लो छ, त्यति मात्रै फरक हो। एक्ज्याक्टली काँक्राकै छ होला है, काँक्रा ऊ त्यो मेरो काँक्रा। ल हेर्नुहोस्, यसमा र यसमा के फरक छ, एउटै छ पात। हेर्नुहोस् है, ल हेर्नुहोस्, फरक केही छैन, एक्ज्याक्टली सेम छ, तर पात चाहिँ यो सानो छ अनि यो चिल्लो छ, त्यति मात्रै फरक हो। तर यो रहेछ चुच्ची करेला, कुटी करेला। गर्दैछ पानी हालेको बारीमा, उता हाल्यो। मेरो छोरीले मलाई हेल्प गर्दैछ नि। जरामा हाल्यो छोरी, यसको जरामा हाल्यो।
बिमारी मान्छेलाई कहाँ मराएर कसै कसैले।
के को बिरामी हो, एक थाल खान्छस् अझै बिरामी भन्छस्।
मलाई ज्वरो आएको थियो।
अझै हेर, बिरामी मान्छे पनि, बिरामी मान्छे नि एक थाल भात खान्छ, मिठो मिठो अझै।
हेर्नु, ज्वरो आएको दिनमा के के It's about survival.
आमामा कुरा गर्न त तँलाई कसले जित्ने?
Just so I can make it through
चिउली भेन्डी फल्छ कि भनेको कुहिँदै झर्दै गऱ्यो, नहुँदो रहेछ है क्या हौ, किरा पनि आज कमिला पनि। ल हेर्नुहोस्, यस्तरी फलेको छ। यो हो चुच्चे करेली, तर यो चाहिँ डिफ्रेन्ट खालको रहेछ क्या। यसको काँडा हेर्नुहोस् त, यस्तो छ। यो अब दिने हो साथीभाइहरूलाई, इष्टमित्रलाई। यहाँ पनि छ, पोको पोको पारेर अस्ति पनि टिपेँ मैले, दिएँ। अब यो चाहिँ अब अलिअलि गरेर सबैलाई दिने हो क्या, सबैलाई भाग पुऱ्याउनु पऱ्यो नि। साथीभाइको मात्रै पनि कति खानु है, आफ्नो पनि दिनु पऱ्यो नि, आफ्नो बारीमा भएपछि। अझै थुप्रै फल्दैछ। ए बचिला कति हो कति हो, यो भित्रभित्र, यो भित्रभित्र छ हो, त्यो माथितिर पुरा फलेछ, सबै फलेछ यहाँ। सुरुमा त मैले त यो पत्ता देख्दा त इस्कुसको रहेछ कि घिरौँला रहेछ कि भनेको त रहेछ चुच्ची करेलो, कुट्टी करेलो भन्छ कि हामीतिर त। यो चाहिँ अर्कै खालको रहेछ, यसलाई चाहिँ भ्यागुते भन्छ अरे, भ्यागुते खालको जस्तो फल्ने भएर भ्यागुते भन्छ अरे, भ्यागुते। हेर्नुहोस् है, म देखाउँछु कस्तो हुँदो रहेछ भने, यी यस्तो यस्तो डिजाइनको हुँदो रहेछ कि यो चाहिँ यस्तो खालको, त्यही भएर। ल आज पनि टिपेँ, यो त छ होला 400 ग्राम जति। हिजो नि मैले 1 किलो जति टिपेको हो, अनि त्यो बाँडिदिएँ सबैलाई। अनि अस्ति पनि टिपेको थियो, त्यो चाहिँ मेरो नन्दलाई दियो अलिकता। यो पनि 400 ग्राम त आधा किलो त छ होला यो पनि। आज टिपेको यो कसलाई दिने होला अब यो। यसरी अब फलेपछि त यो कोटी करेला त यसरी फल्छ नि, यो त अचम्मैको रहेछ कि काँडा पनि हेर्नु त यस्तो यस्तो खालको काँडा। अझै कति फल्दैछ त्यहाँ। अब दिनदिनै टिप्ने हो, किन भन्दाखेरि यो चाहिँ फल्यो भने त यति सप्रियो भने त यति मजाले फलिन्छ। अझै टिप्यो भने अझै छ त्यहाँ, मैले नटिपेको आज फेरि बासी किन गर्ने, बरु फ्रेसै खाने नि भनेर दिएपछि फ्रेसै दिने भनेर अब एकजनालाई दिन्छु यो फेरि म। ल मेरो बारीको कोटी करेलो हिजो नि मैले टिपेको थिएँ, 1 किलो त टिपेँ होला। हिजो चाहिँ मैले शान्तिलाई दिएको त, त्यहाँबाट मायालाई, त्यहाँबाट पूर्णलाई दियो, त्योभन्दा अगाडि गङ्गालाई दिएको थियो अस्तिको दिनमा। यो पनि आज टिपेको छु, अझै त्यहाँ थुप्रै छ। म अब भाइमा दिदी र स्मित ए सुमनालाई ल्याइदिन्छु यो आउँदाखेरि, अब यो स्याटरडे। आज पनि टिप्ने हो, आज 15 तारिक फेरि टिप्छु म आज पनि। यहाँ थुप्रै छ फलेको, हिजो पनि टिप्यो, अस्ति पनि टिप्यो। यसको चाहिँ चोप चाहिँ एकदमै ऊ हुँदो रहेछ क्या, टाँसिँदो रहेछ इस्कुसको जस्तो। त्यही भएर यी यहाँ हाल्नुपर्छ पेपर टाँसेर, नत्र भाँडाभरि टाँसिँदो रहेछ है। म टिप्छु, कति हुन्छ देखाउँछु है तपाईँहरूलाई। ल टिप्यो, यो 1 किलोभन्दा बेसी छ। यो भाँडा सबै भऱ्यो, यी यत्रो भाँडा यो भरि भयो, यत्रो छ हेर्नुहोस् त है। अझै यहाँ कति फलेछ। अब यो चाहिँ अब साथीभाइलाई बाँड्ने यो पनि। हेर्नुहोस् त यी कस्तो मजाले फलेछ यस्तै। ल मेरो यहाँ काँक्राको चाहिँ फुल बेसरी लागेछ, फल्ने सुरसारै छैन, फल्ला जस्तो छैन, चिसो सुरु हुन लागिसक्यो। आज त वेदर पनि त्यस्तै भएछ। यो कोटी करेला, चुच्ची करेला, यो चाहिँ सिमीको बोट है, यो यस्तो छ। मैले टिपेँ यहाँ है सिमी पहिलाको। यो चाहिँ सिद्धिन लाग्यो, अर्कै खालको सिमी हो यो चाहिँ। यो चाहिँ यस्तो थियो, यो चाहिँ अलिक कलिलोमा खानु पर्दैन, नत्र छिप्यो भने बर्बाद है। अब यो खाले सिमी यहाँ यो पछि रोपेको हो, यहाँ फल्दैछ। अघि पछि गरेर रोप्यो भने चाहिँ मजाले खानु मिल्दो रहेछ। यहाँ मेरो फर्सी हेर्नुहोस् त है, अब फल्दैन के अरे, फल्न चाहिँ यहाँ मुन्टो खाने यसको चाहिँ। टमाटरको बोट, यो कोटी करेलाको बोट चाहिँ अब के भयो कुनै पहेँलो पहेँलो हुँदैछ। माथितिर त टुप्पातिर त राम्रै छ, तल पुच्छर जरातिर त अलिक पहेँलो भएछ। साग छरेको यस्तो हेरौँ न, हिजो त पुरै यो उसले चाहिँ सब भुतभुताएछ परेवाले। अब यता पनि छ मेरो फर्सी, यी अब मुन्टा खाने यसको चाहिँ। काँक्रो त यहाँ पनि छ, तर खै फल्दैन होला मेरो काँक्रो चाहिँ, अलिक ढिलो भयो कि मेरो यहाँ चाहिँ। यहाँ फर्सी त यहाँ पनि छ, मुन्टा खाने हो यसको। यो चाहिँ बेथी साग खाने बेला भएछ। अनि यहाँनिर लट्टी छ, अब यो मिसाएर भरे टिप्नु पर्ला। अनि अलिअलि यो चुच्ची करेलाको मुन्टा पनि खान मिल्छ। मैले डोरी लगाएको हेर्नु, यस्तो पुरा काँक्राको सब यता आइगयो क्या, कता लाउने लाउने भयो है। अब फले नि नफले नि अब यसलाई चाहिँ लगाउनु त पर्यो, बिचरा बाटो त चाहियो। हेर्नु त यस्तो सप्रेछ काँक्रो। लौका पनि देखाउँछ है तपाईँहरूलाई मैले। अब यो चिसोले गर्दा नबढे मात्रै, तर हेर्नुहोस् त यी यहाँ फलेछ बल्ल यो है। आज कति भने, आज तारिक कति, 18 अगस्त हो। हेर्नुहोस् त यहाँ सानो बेबी एउटा छ, दुईवटा निस्केछ। जस फल्यो भने त यो अस्ति सानो थियो, निकै ठुलो भएछ। लौका पहिला मैले धेरै वर्ष अगाडि मैले घरमा, पुरानो घरमा मैले यसरी रोपेको थिएँ, थुप्रो बचिला लागेको थियो, यति धेरै फलेको थियो। तर त्यतिखेर मैले जानेन कि के भयो भने त्यो चिसो लाग्न लागिसक्यो त त्यतिखेर चाहिँ प्लास्टिकले त्यसलाई बाँधिदिनु पर्ने रहेछ, नजानेर नि। पछि पछि पो साथीहरूले त्यस्तो भन्यो कि बाँधिदिनुपर्छ। यहाँनिर हेर्नु न, फल्दैछ कुहिँदैछ गऱ्यो क्या काँक्रो त। यहाँनिर एउटा थियो सानो सानो निस्केछ, कुहिएछ क्या चिसोले होला, अब त हुन्न जस्तो छ। त्यही भएर चाहिँ लौकालाई चाहिँ अहिले चिसो भयो वेदर लाग्ने बेलामा निस्क्यो भने चाहिँ बाँध्नु पर्दो रहेछ प्लास्टिकमा राखेर। तर त्यो प्लास्टिकले त प्वाल पार्नुपर्छ अरे, त्यसलाई फेरि हावा पनि चाहियो। हेर्नुहोस् त पतिला कति धेरै छ। यो चाहिँ निस्केला जस्तो छ, तर फेरि कुहिन्छ, के गर्नु। यहाँनिर एउटा निस्के जस्तो लागेको थियो, कतातिर हो, अलिक कुहियो कि जस्तो लाग्यो मलाई त। यो कहाँ कुन चाहिँमा हो थाहा भएन। मैले यता सारिदिएको चिप्ले भिन्डी घाम नपाएर हो कि, यो फुलेन भने चाहिँ फल नलाग्दो रहेछ। यो तल तल सबै कुहिएर झऱ्यो कि। यी हेर्नु त, यो चाहिँ यो बल्ल यो फुलेर झरेको भएर कस्तो मजाले होला जस्तो छ। हेर्नु त, एउटा एउटा पनि टिप्न पाएको छैन। यो पनि फुलेछ, अब यो पनि फुलेर झरेपछि यो पनि होला जस्तो छ। फुल्नै पर्दो रहेछ क्या। खुर्सानी हेर्नुहोस् त कस्तो राम्रो भएछ यो, कस्तो पिरो छ। अनि यो पनि पिरो छ। यी हेर्नुहोस् त यहाँ फलेको छ। अब यो चाहिँ मैले यो आफैले बिउ जमाएर निकालेको खुर्सानी हो। मेरो विचारमा यो थाई रेड चिली हो कि जस्तो पनि लागेछ। यी फल्न लाग्छ। थाई रेड चिली हो भने त कस्तो पिरो हुन्छ नि। यता सारिदिएको किन भन्दा उता घाम त आउँछ अगाडि अलिक पछाडिपट्टि, तर कस्तो हुन्छ भने अलिक ढिलो आउँछ क्या, त्यही भएर यतातिर घाम लाग्यो भने छिटो आउँछ भनेर। ए यो पनि फुल्न लाग्छ ल, हेर्नु त। यी यति सानो, ए राम, यति सानो मैले हेर्नु त, यो अलिक घामै चाहिने कि यिनीहरूलाई चाहिँ। ल कुटी करेला पनि टिपियो आज। ए यो अघिको सिमी हो, अनि यो कुटी करेला यति टिप्यो आज पनि। आज चाहिँ यो पकाएर खाने हो। यसलाई चाहिँ परपर मजा छ, यसरी चर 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 भुटेर खानु पऱ्यो आज। कस्तो हुनेछ ट्राई गर्नु पऱ्यो। सयपत्री फुल अस्ति नै फुल्यो, अब तिहारमा त के खाएर होला।